हजुरको नाउँ, किनभने हजुर जीवित हुनुहुन्छ। कारण हामी हजुरको चरणमा हामी आउँदछौँ प्रभु, किनभने हजुरको चरणमा हामीलाई सुरक्षा छ, शान्ति छ, आनन्द छ र जीवन छ प्रभु। हामी हजुरलाई धन्यवाद दिँदछौँ। अनि यस समय साँच्चै नै परमेश्वर बुवा अनि हाम्रो आत्मिक मन ल्याउँदै हुनुहुन्छ प्रभु। हजुरको दास छोरीलाई हजुरको चरणमा राख्नेछु परमेश्वर बुवा। साँच्चै नै आज हामीलाई खाँचो परेको आत्मिक मन छोरीको होठ जिब्रोद्वारा भएर ल्याउनुहोस् भन्ने प्रार्थना गर्नेछौँ, ताकि हामी त्यो खाएर आत्मामा हामी तृप्त हुनेछौँ र प्रभु हामी दिन दिनको जीवन जिउनलाई चाहिँ हामीलाई बल मिल्नेछ, ताकत मिल्नेछ, शक्ति मिल्नेछ परमेश्वर बुवा। हजुरलाई धन्यवाद। अनि सुनाउने सुन्ने दुवै पक्षमा हजुरको आत्माको उपस्थिति दिनुहोस् अनि प्रार्थना बिन्ती गर्नेछु प्रभु। अनि सबै कुरा हजुरको चरणमा राख्दै आशिष माग्छु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। यस समय।
हुन्छ, शान्त छोरीलाई धेरै धन्यवाद। परमेश्वर आशिष दिनुभएको उहाँको दाम्पत्य जीवनमा, घर परिवारमा। र यस समय हामी ढिलो नगरी म वचनको लागि म आदरणीय पशुपतिज्यूलाई दिन्छु। यस समय हुन्छ। जय मसीह।
हुन्छ, सञ्चालकज्यूलाई धेरै धन्यवाद, प्रार्थना गरिदिनु हुने सिस्टरलाई पनि धेरै धन्यवाद। परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह, सालोम सबैजनालाई। इमानुएल इन्टरनेसनल प्रेयर मुभमेन्टमा जोडिनुभएका सम्पूर्ण प्रियजनहरू, जुम सङ्गतिका परिवार अनि इन्टरनेटबाट हामीसँग जोडिँदै गर्नुभएको परिवारहरूलाई पनि हामी प्रभु येशू ख्रीष्टको नाउँमा न्यानो अभिवादन दिँदै आजको यो वचनको भागलाई हामी लिँदैछौँ। प्रियहरू, हामी दिनदिनको सङ्गतिमा छौँ, हजुरहरूलाई पनि स्वागत भन्छौँ। आज ख्रिस्टीय परिवार सम्बन्धी शिक्षाको बारेमा हामी एकछिन छलफल गर्नेछौँ, छोटो भए पनि। कलस्सी 3:18 देखि 25 सम्म हामी हेर्नेछौँ। अनि यहाँनिर हजुरहरूले आफ्नो पवित्र बाइबलमा पनि हेर्न सक्नुहुन्छ अनि ग्याजेटबाट पनि हेर्न सक्नुहुन्छ। मैले हजुरहरूको बिचमा सानो एउटा चित्र पनि ल्याउने कोसिस गरेको छु। हालेलुया। अनि हामी चाहिँ यो वचनको खण्डतिर हेर्नेछौँ। यसरी लेखिएको छ यहाँनिर, ख्रिस्टीय परिवार सम्बन्धी शिक्षा। अनि हामी चाहिँ साँच्चै नै 18 नम्बरमा, हामी सुरुमा 18 नम्बरमा हेर्नेछौँ प्रियहरू। कलस्सी 3:18, पत्नी हो प्रभुको दृष्टिमा सुहाउँदो गरी आफ्नो आफ्नो पतिहरूको अधीनमा बस। यदि हामीहरूको जीवन चाहिँ सुरुमा हामी विवाहबाटै सुरु हुन्छ है, सबैको जीवन चाहिँ सुरुवात चाहिँ विवाह नै हो। अनि हामी क्रिस्चियन परिवारहरूले विवाह गर्दाखेरि हामी एकदमै प्रभुको डरमा बसेर गर्नुपर्ने हुन्छ। अनि पिता पुत्र पवित्र आत्माको नाउँमा, त्रिएक परमेश्वरको नाउँमा हामीले कसम खाएका हुन्छौँ। त्यस कारणले यसमा चाहिँ हामीले एकदमै विचार गरेर धैर्यपूर्वक प्रार्थना सहित प्रभुको इच्छा हो कि होइन, योजना हो कि होइन, हाम्रो करङ हो कि होइन, हाम्रो सोलमेट हो कि होइन भनेर धेरै प्रार्थना गरेर गर्ने गरिन्छ विशेष गरेर। अनि जब प्रभुले सङ्केत दिनुहुन्छ, कन्फर्मेसन दिनुहुन्छ, अनि यदि त्यो व्यक्ति चाहिँ आफ्नो साँच्चैको करङ रहेछ भने, आफ्नै हो रहेछ भने भेटेपछि एकदमै शान्ति भरिन्छ। अनि प्रभुले दर्शनहरू पनि दिनुहुन्छ। एकदम दुई एक अर्कोसँग भेटेपछि एक किसिमको शान्तिको अनुभव हुन्छ अनि कन्फर्मेसन दिनुहुन्छ प्रभुले। अनि हामी बल्ल हाम्रो प्रभुका दासहरू अभिषिक्त जनहरूको बिचमा उहाँहरूलाई राखेर अनि आफ्नो फ्यामिलीहरू राखेर प्रभुमा कसम खाएर बिचमा चाहिँ प्रभु येशूलाई राखेर श्रीमान श्रीमतीको बिचमा येशूलाई राखेर हाम्रो क्रिस्चियन विवाह हुने गरिन्छ। अनि परिवार पनि क्रिस्चियन विवाहबाटै सुरु हुन्छ प्रियहरू। अनि जब हाम्रो विवाह हुन्छ अनि हामीले यसलाई पनि परमेश्वरको सृष्टिकर्ताको नियम अनुसारै हामीले लानुपर्ने हुन्छ। मनपरीको जीवन हाम्रो जिउनु हुँदैन। हामी संसारिक मानिसहरू संसदो गरेर जिउन थाल्यौँ, शारीरिक पारामा जिउन थाल्यौँ भने हाम्रो जीवन चाहिँ हल्लिन थाल्छ। अनि हामी चाहिँ के हुन्छौँ त भन्दाखेरि आधा कल्सो विश्वासी बन्छौँ, आधा कल्सो क्रिस्चियन बन्छौँ। अनि कसैले पनि एउटा यो चाहिँ करारलाई चाहिँ छुटाउनु हुँदैन। हामीले मृत्युले बाहेक यो कसम खाएर गरेको छोरा छोरीहरूलाई हामीले एक ठाउँमा हुन्छ, दुईटा आत्मालाई हामीले एक ठाउँमा राखिदिएको हुन्छ, कोही पनि आउन मिल्दैन श्रीमान श्रीमतीको बिचमा। किन त भनेको उहाँहरूको बिचमा चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्रिएक परमेश्वरको कसम खाएर हामीले उहाँहरूलाई एकजुट बनाइदिएको भएर मण्डली साक्षी राखेर विवाह गरेको हुनाले कोही पनि त्यसको बिचमा गयो भने उनीहरूले बहुत दण्ड खान्छ। अनि मृत्युले बाहेक कसैले नछुटाओस् भनेको हुनाले हामीले सकेसम्म हामीले क्रिस्चियन परिवारहरूको श्रीमान श्रीमतीमा चाहिँ एकता होस् भनेर प्रार्थना गरिदिनुपर्छ। उनीहरू छुट्टोस् भनेर हामीले प्रार्थना गऱ्यौँ, यसको मनमा त्यस्तो नराम्रो पाप आइगयो भने तिनीहरू त धेरै ठुलो दण्डमा पर्छ है। र परमेश्वरको राज्यमा चाहिँ यो चाहिँ ठुलो कुरा हो, पवित्र विवाह चाहिँ ठुलो कुरा हो। जसले जीवनमा प्रभुलाई साक्षी राखेर पवित्र विवाह गर्न पाउँछन् उनीहरू चाहिँ धेरै ठुलो कुरा हो। यो कुरा पनि ठुलो कुरा हो। स्वर्गसम्मै देखिने गरेर उनीहरूले विवाह गरेका हुन्छन्। अनि जो जसले चाहिँ पावलले भन्छ, जो जसले चाहिँ प्रभुमा विवाह गर्न पाएन तर पनि उनीहरूको विवाह भयो अनि बिच बाटोबाट बुलावट भयो भने जहाँबाट तिम्रो बुलावट भयो त्यहीँबाट तिमीले स्वीकार गर भनेको हुनाले पहिला ख्रीष्टमा विवाह नभएको तर श्रीमान श्रीमती छ, परिवार छ भने पनि हामीले अब हामी ख्रीष्टमा आइसकेपछि क्रिस्चियन तरिकाले नै हाम्रो विवाहलाई लानुपर्ने हुन्छ। क्रिस्चियन नियम अनुसार नै हामीले विवाहलाई लानुपर्ने हुन्छ है। बाइबलीय हिसाबबाट नै विवाहलाई लानुपर्ने हुन्छ। हजुरहरूले मेरो कुरा बुझ्दै हुनुहुन्छ होला। पत्नीहरूलाई छ सबैभन्दा पहिला, किनभने मण्डली चाहिँ हामीले यसरी हेर्दाखेरि परमेश्वरको राज्यलाई हेर्दाखेरि येशू ख्रीष्टलाई चाहिँ पति दुलहा र मण्डलीलाई चाहिँ पत्नी को रूपमा लिएको हुनाले सुरुको आज्ञा चाहिँ पत्नीलाई दिएको छ। हेर्नुहोस् है, हाम्रो मण्डलीलाई चाहिँ पत्नीको रूपमा, उच्च चरित्र भएको पत्नीको रूपमा, अनि येशू ख्रीष्टलाई चाहिँ दुलहाको रूपमा, यो चाहिँ स्पिरिचुअल आत्माबाट त्यस्तो किसिमले हेरेको हुनाले सबैभन्दा पहिलो आज्ञा चाहिँ पत्नीलाई छ। क्रिस्चियन पत्नीहरूले के हुनुपर्छ, कस्तो हुनुपर्छ? पतिको दृष्टिमा, प्रभुको दृष्टिमा सुहाउँदो गरी आफ्नो पतिहरूको अधीनमा बस भनेर भनिएको छ। हामीले गलत कुरामा फाइदा उठाउनु हुँदैन, परमेश्वरको आज्ञा अनुसार चल्नु पर्ने हुन्छ। त्यस कारणले हामी चाहिँ हाम्रो पतिहरूलाई हामीले उहाँको प्रभुको नजरतिर प्रभुलाई सुहाउँदो गरेर आफ्नो आफ्नो पतिहरूको अधीनमा हामी बस्नुपर्ने हुन्छ है। यो चाहिँ बाइबलीय नियम हो। अनि पतिहरू फेरि आफ्ना आफ्ना पत्नीहरूलाई चाहिँ प्रेम गर्नुपर्ने हुन्छ। तिनीहरूप्रति कठोर हुनु हुँदैन, कठोर गर्नु हुँदैन। यो चाहिँ मेरो अधीनमा बस्नुपर्छ, यो मेरो खुट्टाको धुलो हो भन्नु हुँदैन। पत्नीहरू चाहिँ खुट्टाको धुलो होइन, उसैको करङको एउटा भाग हो, एउटै हड्डीबाट बनेको हो। त्यही भएर पत्नीहरूलाई त येशू ख्रीष्टले मण्डलीलाई कसरी प्रेम गर्नुभयो, सर्वस्व दिएर प्रेम गर्नुभयो जस्तै पतिहरूले आफ्नो पत्नीहरूलाई प्रेम गर्नुपर्ने हुन्छ। उनीहरूको भावनालाई, फिलिङ्सहरूलाई बुझ्नुपर्ने हुन्छ, जसरी हुन्छ प्रोटेक्सन दिनुपर्ने हुन्छ है। अब हामी छोराछोरीहरू र बाबा आमाहरू हामी चाहिँ कस्तो हुनुपर्छ त? अब छोराछोरीहरूलाई पनि भनेको छ, एउटा सानो छोराछोरीहरूलाई है, छोराछोरीहरू जहिले पनि बाबा आमासँग अधीनमा बस्न भएको चाहिँ प्रभु रुचाउनुहुन्छ। तर आजभोलिको छोराछोरीहरू लेटेस्ट न्यू लेटेस्ट बाबु नानीहरू चाहिँ यस्तो छ। अहिलेको छोराछोरीहरूले चाहिँ बाबा आमासँग समय बिताउन मन लाग्दैन, उनीहरू आफ्नो ग्याजेटहरूसँग समय बिताउन खोज्छ। अनि आफ्नो साथी साथीहरूसँग भेटेर मोबाइलमा ग्याजेटमा अहिलेको मोडर्न बाबु नानीहरू चाहिँ आफ्नो बाबा आमासँग आदर त गर्छ होला भित्रबाट, तर उनीहरूले समय बिताउन खोज्दैन, गफ पनि गर्न खोज्दैन। त्यस कारणले तर बाबु नानीहरूले चाहिँ वचनले के भन्छ त छोराछोरीहरूलाई? छोराछोरी हो, प्रत्येक कुरामा आफ्ना बाबा आमाको बाबु आमा बुबाको आज्ञा पालन गर, किनकि यस कुराले प्रभुलाई प्रसन्न तुल्याउँछ। बाबा आमाहरूको आज्ञा पालन गर्नुपर्छ छोराछोरीहरूले भन्ने कुरा अहिलेको नानी बाबुहरूले पनि, ठुलो बाबु नानीहरूले पनि, हामी चाहिँ नि जति नै बुढो भए पनि हाम्रो पनि बाबा आमाहरू हुन्छ, उनीहरूलाई पनि हामीले आदर गर्नुपर्ने हुन्छ है। हुनसक्छ उनीहरू धेरै आधा कल्चो भइसक्यो होला, नपढेको होला, बुझ्दैन होला, कुरा बुझ्दैन होला, न्यु खोज्छ होला होइन, बाङ्गो बाङ्गो कुरा गर्छन् होला, नसुने नि नसुने जस्तो गर्छन् होला। कोही कोहीको त्यस्तो हुन्छ है, तिनीहरू अलि बुढो बुढो हुँदै गएपछि रिसाउने, मन दुखाउने सानो सानो कुराले। तर हामीले चाहिँ बुबा आमाको चाहिँ आदर गर्नुपर्छ बाइबलीय हिसाबले। उनीहरूको हामीले आदर गर्यौँ भने, बाबु नानीहरूले बाबा आमाको आदर गर्यो भने के हुन्छ बाइबलीय हिसाबले? आयु पनि लामो हुन्छ रे, आयु लामो हुन्छ भनेको छ बाइबलमा। बुबा हो, आफ्ना छोरा छोरीहरूलाई रिस नउठाओ, नत्र त तिनीहरू निराश हुनेछन्। अनि बुबा आमाले पनि आफ्नो छोराछोरीलाई चाहिँ यसरी गाली गरेर तछाड मछाड गरेर जतिखेर पनि नेगेटिभै घोषणा गरेर त यस्तो त उस्तो भनिराख्नु हुँदैन, यो पनि राम्रो छैन। बाइबलले यो भनेको छ, बुवा र आमा दुवैले छोरा र छोरीलाई जतिखेर पनि गाली गरिराख्नु हुँदैन रे, वचनले यही सिकाउँछ है। तर निराश होलान् अरे तिनीहरू, के भयो त, निराश भइजाला, यो कस्तो बा आमा पाएर रहेछु मैले भनेर प्रभुसम्म पुग्ला। फेरि त्यो कुरा भन्न खोजेको के, कस्तो आमा पाएछु, कस्तो बा पाएछु, ओहो यसलाई त धिक्कारै होस् भयो मेरो जिन्दगी भन्न थाल्यो भने त, बाबु नानीहरूले त्यस्तो भनिदियो भने त यो त फेरि स्वर्गसम्म पुग्छ अनि प्रभुले चाहिँ मन पराउनुहुन्न। त्यस कारणले बुबाहरूले आमाहरूले छोराछोरीलाई धेरै रिस उठाउनु हुँदैन, नत्र त तिनीहरू निराश हुन्छन् भनेर लेखिएको छ है।
What? You need?
त्यस कारणले तपाईँहरूले चाहिँ यो कुरामा होसियार हुनुपर्छ है प्रियहरू, हामी यो कुरामा होसियार हुनुपर्छ। हालेलुया। यो कुरामा हामी छोराछोरीहरू हुर्काउनलाई बाबा आमाहरूले होसियार बन्नुपर्छ। अर्को कुरा यहाँनिर 22 मा पनि लेखिएको छ, हामी चाहिँ कसै न कसैको लागि काम गर्छौँ होला, जब गर्छौँ होला होइन, यो चाहिँ सर्भिसमा बस्छौँ होला हामी कसै न कसैको, र हामी चाहिँ सर्भिस गर्दैछौँ, जब गर्दैछौँ भने हामी कमारा हो भनेर लेखेको छ। यो पुरानो भाषामा लेखेको, यो कमारा कमारी भनेको चाहिँ पुरानो बाइबलको भाषा त होइन, यो यसरी लेखेको छ। अङ्ग्रेजीमा चाहिँ अर्कै छ यसको। अनि प्रत्येक कुरामा यस संसारको आफ्नो मालिकहरूलाई हाम्रो बोसहरू हुन्छ। यहाँ पनि आफूले काम गर्यो भने जब गरेको ठाउँमा हाम्रो बोसहरू होला, त्यहाँ चाहिँ उनीहरूको आँखाको अगाडि मात्रै ठिक्क पारेर काम नगर्ने भनेर भनेको छ है। बोसहरूलाई चाहिँ ठिक्क उसलाई मात्रै यसो खुसी बनाउनलाई काम गर्ने होइन भनेर भनेछ। यो टाइपको हुन्छ मान्छेहरूको, खडुस खालको बोस हुन्छ कसै कसैको, हेर्दै खडुस होला, कसै कसैको हाकिमहरू चाहिँ खडुस हुन्छ क्या, हेर्दै रिस उठ्ने खालको हुन्छ देख्ने बित्तिकै। अनि उसको अगाडि मात्रै सर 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 भनेर लिरिक्क पारेर आएपछि उता गएपछि सबैले गाली गर्छ अफिसमा, ए त्यो खडुस के त्यो बुढा त्यो सुड्डा भन्न थालिहाल्छ होइन। त्यस्तो चाहिँ भन्नुहुन्न प्रभुका जनहरूले भन्न खोजेको है। आफ्नो मालिकलाई चाहिँ स्वर्गमा पनि मालिक छ भनेर हामीलाई चाहिँ प्रभुले हेरिराख्नु भएको छ भनेर हामी चाहिँ जब गरेकोहरूले आफूले काम गर्ने ठाउँमा चाहिँ आफ्नो मालिकहरूलाई चाहिँ गाली गर्नुहुन्न। यो चाहिँ हामी प्रभुको छोराछोरीहरूलाई नियम छ त्यस्तो खालको। आफ्नो मालिकलाई पनि हामीले चाहिँ प्रत्येक कुरामा संसारको मालिकलाई पनि आँखाको अगाडि खुसी तुल्याउने मात्र होइन, तर साँचो हृदयले प्रभुको डर राखेर तिनीहरूको अधीनमा बस अरे। यस्तो खालको मान्छेहरूको पनि अधीनमा बस्नु पर्दो रहेछ हामी, जसको लागि हामीले काम गरेका छौँ भने है। अनि यसको किन यस्तो सिकाउनुहुन्छ त परमेश्वरले भन्दाखेरि हामीलाई डिसिप्लिनमा राख्न चाहनुहुन्छ आफ्नो छोराछोरीहरूलाई। तपाईँलाई आफ्नो घरमा छोराछोरीहरू डिसिप्लिनमा बसेको मन पराउनुहुन्छ कि पराउनुहुन्न? परमेश्वरले पनि तपाईँ र मलाई डिसिप्लिनमा भएको मन पराउनुहुन्छ। हाम्रो स्वर्गको राज्य एकदमै सिस्टमको राज्य छ अनि डिसिप्लिनको राज्य छ। अनि एकदमै जो चाहिँ डिसिप्लिनमा बस्नुहुन्छ उहाँलाई चाहिँ प्रभुले चाहिँ प्रेम गर्नुहुन्छ। अनि पत्नी र पतिहरू रात दिन झै झगडा गर्ने, आँखा लाग्ने, कराउने, झगझा गर्ने, त्यस्तो फ्यामिलीलाई प्रभुले मन पराउनुहुन्न प्रियहरू, ब्लेसिङ पनि दिनुहुन्न। यसरी परिवारहरू आमा छोरा छोरी मिलेर यसरी मिलेर बसेको, अनि सँगै खाना खाने, मिठो नमिठो जस्तो छ, अनि सँगै प्रार्थना गर्ने, है, साथीभाइहरूसँग यसरी प्रार्थना गर्ने, अनि बाबा आमा छोरा छोरी भएर घरमा सङ्गति गर्ने, त्यस्तो मन पराउनुहुन्छ परमेश्वरले। परमेश्वरले चाहिँ झगडा गरेको मन पराउनुहुन्न। परमेश्वरले चाहिँ आफ्नो तपाईँलाई पनि मन पर्दैन, मलाई पनि मन पर्दैन। हाम्रै बाबा आमा बुढा बुढी आमा बाबाले नि हामीहरू झगडा गर्दै गरेको हेरिराख्न मन पर्छ र? पर्दैन। हामीले पनि हाम्रो सानो सानो छोराछोरीहरू, अब जवान भएको छोराछोरीहरू लडाइँ गर्दै गरेको तपाईँ र मलाई खुसी लाग्छ र? कुनै हालत पनि लाग्दैन। परमेश्वरलाई पनि तपाईँ र म आफ्नो श्रीमान श्रीमती छोराछोरी झगडा गरेको मन पर्दैन। बरु मिलेर बसेको, हाँसेको, हाँसो गरेको, रमाइलो गरेको, केही कुराहरू बनाएर खाँदै गरेको, प्रार्थना गर्दै गरेको, आफ्नै घरमा रमाहाट गर्दै बसेको, यस्तो कुराहरू एकले अर्कोलाई सहायता गरेको, एकले अर्कोलाई आदर गरेको चाहिँ मन पराउनुहुन्छ। परमेश्वर पनि यस्तो खालको फ्यामिलीहरूमा रुचाउनुहुन्छ प्रियहरू। जसरी हामीले खाना खुवाउँछौँ बिहान, दिउँसो, बेलुका हाम्रो बाबु नानीहरूलाई, अनि त्यसरी नै परमेश्वरको वचन पनि खुवाएको उहाँले मन पराउनुहुन्छ बाबु नानीहरूलाई है। हामीले चाहिँ बाबु नानीहरूलाई पनि परमेश्वरको वचन, तिमीले बाइबल पढ्यौ, ल आऊ हामी सँगै बसेर पढौँ, एकछिन पख पख, वेट वेट वेट, खानुभन्दा अगाडि एकछिन पख हामी प्रार्थना गरौँ, एकछिन भए पनि प्रार्थना गरौँ, ल थोरै वचनको खण्ड हेरौँ अनि खाइहालौँ हुन्छ भनेर यसरी हामीले बानी बसाल्यौँ भने, यो यहाँ हेर्नुहोस् त, यहाँ एउटा नानी छ, एउटा बाबु छ, एउटा ब्रदर छ, एउटा सिस्टर छ। भोलि बिहान यो बाबुले नि बिहा गर्छ होला, यो नानीले नि बिहा गर्छ होला, उहाँहरूले आफ्नो परिवारलाई पनि त्यस्तै गर्छन् होला नि, होइन र? पछि गएर यिनीहरूले बाबा आमाले सानैबाट यस्तो सिकाइदियो भने त भोलि यिनीहरूको पनि विवाह हुन्छ नि, होइन? त्यसपछि उनीहरूले पनि आफ्नो छोराछोरीलाई के सिकाउँछ? यस्तै सिकाउँछ प्रियहरू। त्यस कारणले पनि हामीले आफ्नो क्रिस्चियन परिवारहरू चाहिँ यसरी मिलेर बसेको चाहिँ परमेश्वरले मन पराउनुहुन्छ। हालेलुया। अब हामी 23मा भन्यो भने, हामीले 23मा हेऱ्यौँ भने, तिमीहरू जे गर्छौ दिलो ज्यानले गर, मानिसको होइन तर प्रभुको सेवा गरे झैँ, यो जानेर कि तिमीहरूको आफ्ना उत्तराधिकार इनामको रूपमा पाउनेछौ। तिमीहरू प्रभु ख्रीष्टको सेवा गरिरहेका छौ, किनकि आफूले गरेको कुकर्मको फल कुकर्मीले पाउनेछ, यसमा पक्षपात हुँदैन। र यसमा चाहिँ जे गरे पनि है, हामीले चाहिँ परमेश्वरको छोराछोरीहरूले चाहिँ क्रिस्चियन परिवारहरूको, इसाई परिवारहरू, हामी प्रभुको छोराछोरीहरू चाहिँ एकदम होसियार भएर आफ्नो जीवनलाई बिताउनु पर्ने कुराहरू, पति पत्नीहरू एकअर्कोमा प्रेम, साँचो प्रेम गर्नुपर्छ, ट्रु लभ गर्नुपर्ने हुन्छ। हुन त अब शरीरबाट हेऱ्यो भने अरूकै राम्रो लाग्छ होला, अरूलाई नै राम्रो लाग्छ, अरू नै स्मार्ट देख्छ होला, अरू नै पढे लेखेको कति राम्रो, अर्काको श्रीमती त कस्तो पढे लेखेको, मेरो श्रीमती त कस्तो होला जस्तो लाग्छ होला कसै कसैलाई। कसै कसैलाई श्रीमानहरू अरूको श्रीमान त कति धेरै पैसा कमाउने, कति राम्रो घर बनाउने, बिल्डिङ ल्यायो, यस्तो खुसीको कुराहरू गर्छ, प्रेम गर्न जानेको, कस्तो आदर गर्न जानेको, मेरो श्रीमान त कस्तो होला भनेर सोचिराखेको हुन्छ होला। तर त्यो शारीरिक पाराले सोच्यो भने हाम्रो घर चाहिँ कहिले पनि राम्रो हुँदैन। हाम्रो घर असल हुनको लागि बाइबलीय हिसाबले म चाहिँ आफ्नो आफ्नो ड्युटी पुरा गर्यो भने, पत्नीहरूले आफ्नो बाइबलमा के भनेछ त्यो पुरा गर्यो भने, पतिले बाइबलमा के भनेछ त्यो पुरा गर्यो भने घर चाहिँ अटोमेटिकली स्वर्ग हुँदै आउँछ, स्वर्ग बन्दै आउँछ, थाहै नपाई स्वर्ग बन्दै आउँछ। एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि अहिलेको जेनेरेसन बाबु नानी र पहिलाको बाबा आमाहरूसँग अलिकति मिसअन्डरस्ट्यान्डिङ हुँदैछ अहिलेको जमानामा। किनभने अलिक छोराछोरीहरू अलि ठुल्ठुलो हुँदै गएपछि ढोका ढ्याममा लाउने, ग्याजेटमा बस्ने, बा आमासित कुरा नगर्ने, अनि मेरो आमाले कुरै बुझ्दैन, मेरो बाले कुरै बुझ्दैन भनेर निकै चकाप दिने, त्यस्तो पनि गर्न थालेको छ। किन त भन्दाखेरि जेनेरेसन ग्याप भयो। उहिले उहिलेको पालामा बा आमाहरू यसरी घाँस दाउरा काट्ने ठाउँमा हुर्क्यो, जन्म्यो, उनीहरू चाहिँ हाई टेक्नोलोजीको बारेमा त्यति ज्ञान छैन। हुन त बा आमाले, जसको बा आमाले पनि यसरी नै माटोको भाँडालाई जस्तै गरेर सानो गरेर फुट्छ कि मेरो बच्चाहरू, केही हुन्छ कि भनेर सानो सानो बच्चाबाट उनीहरूले पनि सकेको आफूले जानेको कुरा गर्दै हुर्काउँदै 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 ल्याएको हुन्छ। अनि अहिलेको जेनेरेसनको बाबु नानीहरू चाहिँ के हुन्छ भन्दाखेरि आफूले जस्तो त कसैले जानेकै छैन भन्ने सोच्छ। यस्तो यस्तो हाई टेक्नोलोजीको कुराहरू मनपर्छ उनीहरूलाई। अनि मोबाइलहरू, साइकल भयो, अब अहिलेको मोटरसाइकल भयो, गाडी भयो, अनि यो के के हो के के हो नयाँ टेक्निकल कुराहरू, हाई टेक्निकल कुराहरू, कम्प्युटरको जमाना आयो, उनीहरू चाहिँ यसमा हुन्छ। अनि हाम्रो बा र आमाले केही बुझ्दैन, यो सुड्डा सुड्डीहरू केही जान्दैनन्, धेरै किचकिच मात्रै गर्छन् भनेर बा आमालाई गाली गर्न थाल्छ। वास्तवमा भन्ने हो भने त बाबु नानीहरूले, अहिलेको बाबु नानीहरूले यो घाँस काट्न पनि जाने छैन नि त। उनीहरूले गाउँको कुरा त खानेकुरा लोकल चिज त थाहै छैन, के लोकल हो, के स्पेसल चिज हो शरीरलाई राम्रो गर्ने, त्यो खाऊ बाबु हो भने मान्छन्? मान्दैनन्। उनीहरूलाई थाहै त छैन, केले तागत दिन्छ भन्ने कुरा पनि थाहै छैन। उल्टै ब्रोइलर कुखुरा खान पाए खुसी हुन्छ, आफूले संसारको सबभन्दा बेस्ट चिज त मैले खाछु भन्ने घमण्ड गर्छ उनीहरूले है। कुखुराको बर्गर, कुखुरा ब्रोइलर कुखुराको रोस्ट खान पाएपछि त मै हुँ भन्ने जस्तो सोच्छ। उहिलेको गाउँमा प्योर खालको लोकल कुखुराहरू पाउँछ, त्यसले तागत दिन्छ, घिउले तागत दिन्छ, यस्तो यस्तो कुराहरू त कहाँ थाहा छ र तिनीहरूलाई, त्यो नलेजै छैन। अनि उनीहरू त फेरि के के न जान्ने पल्टिन्छ फेरि। अहिले यो बुढाबुढी त केही जानेकै छैन भनेर फेरि बाबा आमालाई नै उनीहरूले त्यो भनिराखेको हुन्छ। र उनीहरू के पढेको हुन्छन् त यस्तो गरेको, रात दिन यही छ उनीहरूको जिन्दगी। बरु खाना नपाए नि हुन्छ, खाना नपाए हुन्छ, यो रोग लागेको छ, यस्तो यो घोप्टिने रोग लागेको छ, घोप्टे रोग भन्छ होइन हाम्रो अब्रामजीले भन्नुहुन्छ, आजभोलि सबैलाई घोप्टे रोग लाग्छ भनेर भन्नु। ठुलो सानो सबलाई यही रोग लाग्छ आजभोलि नेपालमा पनि अरू देशमा पनि भन्नुहुन्छ, यो चाहिँ हो रहेछ। अनि वास्तवमा सबै मान्छेहरू पहिला यतैबाट गाउँघरबाटै आएको हो। पहिला इजरायलमा पनि खासै विकास भएको हामी देख्दैनौँ। 2000 पहिलाको कुराहरू गर्दाखेरि अमेरिकालाई नै हेर्ने हो भने त्यति साह्रो विकास भएको थिएन, पछि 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 विकास हुँदै आएको हो। हाम्रै देश नेपाल त झनै धेरै पछि विकास भयो, अझै विकास हुन बाँकी छ। अनि तर पनि परमेश्वरको छोराछोरीहरूले कहिले पनि जेनेरेसन ग्याप आफ्नो बाआमालाई अनादर गर्नु हुँदैन। नपढेको बाआमा छ भने पनि आदरको दृष्टिले हेर्नुपर्छ, बाइबलीय हिसाबले जानुपर्ने हुन्छ। अनि बल्ल हाम्रो मेसो मेलो ठ्याक्क मिल्छ। अनि हामी चाहिँ कहिले पनि अन्डर एस्टिमेट गर्नु हुँदैन आफ्नो छोराछोरीहरूलाई पनि। छोरा र छोरी भनेर छोरा ठिक छ छोरी ठिक छैन, छोरी अर्काको घरमा जाने हो, छोरा चाहिँ आफ्नै घरमा बस्ने हो भनेर त्यो किसिमको रूढिवादी परम्परामा पनि लाग्नु हुँदैन। हाम्रो लागि छोरा पनि यही हो, छोरी पनि यही हो। छोरा जन्मे पनि एकदमै स्वीकार गर्नुपर्छ, छोरी जन्मे पनि एकदमै स्वीकार गर्नुपर्छ। एउटै हो, छोरा र छोरी एउटै हो परमेश्वरको नजरमा पनि, हाम्रो नजरमा पनि एउटै हुनुपर्छ। छोराले मात्रै त्यो त छोराले त्यसरी स्वर्ग तार्छ भन्ने त अर्को राज्यको कुरा हो, त्यही राज्य लिएर बस्नु भएको छ भने तपाईँ धेरै तल हुनुहुन्छ है। त्यो चाहिँ छोरा र छोरी तपाईँकै रगत हो, छोरा भए पनि रगतै हो, छोरी भए पनि रगतै हो। तपाईँले कस्तो संस्कार दिनुभएको छ त्यसमा डिपेन्ड गर्छ। तपाईँले बाइबलीय संस्कारमा हुर्काउनु भएछ भने छोराले पनि तपाईँलाई माया नै गर्छ, छोरीले पनि तपाईँलाई माया नै गर्छ। यदि तपाईँले बिब्लिकल संस्कारमा हुर्काउनु भएको छैन भने तपाईँलाई चाहिँ त्यही छोराले नि माया गर्दैन, त्यही छोरीले नि माया गर्दैन है। त्यस कारणले हामी चाहिँ क्रिस्चियन परिवारहरू चाहिँ एक अर्कोसँग जोडिनु पर्ने हुन्छ र हाम्रो बिचमा हामीले परमेश्वरलाई राख्नुपर्ने हुन्छ। चाहे श्रीमान श्रीमतीको बिचमा होस् त्यहाँ येशू हुनुपर्छ, चाहे बाबा आमा र छोराछोरीहरूको बिचमा होस् त्यहाँ पनि येशूजी हुनुपर्छ। बल्ल हाम्रो घर के हुन्छ त? क्रिस्चियन परिवार हुन्छ है त। आज हामी यति नै हेर्नेछौँ। आशा गर्छु तपाईँहरूले यसबाट पनि धेरै केही न केही त सिक्नुभयो होला। परमेश्वरले तपाईँहरूको परिवारलाई पनि धेरै आशिष दिनुभएको होस्। जय मसीह, सालोम। फेरि यो समय सञ्चालकज्यूलाई नै दिन्छु।